जाने परिस्थिति थिएन, आफ्नो सोचस्फूर्त ढङ्गले आफ्नो कुराहरू राख्ने अवसर पाउने परिस्थिति थिएन। एउटा व्यापारीले राम्रो व्यापार गर्न आफ्नो सोचस्फूर्त ढङ्गले व्यापार गर्ने परिस्थिति थिएन। एउटा शिक्षकले महिनावारी तल लेभी बुझाउनु पर्ने परिस्थिति थियो। त्यति मात्र होइन, समाजका एउटा वैचारिक रूपमा विचारमा भिन्न भिन्न राजनीतिक दलको आस्था भएका व्यक्तिलाई गाउँबाट लखड्ने काम गर्यो, मार्ने काम गर्यो। त्यति मात्र होइन, कैयौँ नेपाली आमाका सिन्दुरहरू पुस्ने काम गर्यो, कैयौँ बालबालिका टुहुरो बनाउने काम गर्यो। त्यति मात्र होइन, कैयौँ एउटा आफ्नो नैसर्गिक अधिकार शिक्षा पढ्नु पाउने अवसरबाट वञ्चित गराउने काम गर्यो। त्यसै कारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो प्रविधि, यो विचारलाई फेरि स्थापित गर्न खोजेको छ यो देशका वाम गठबन्धनहरूले। त्यसै कारण तपाईँहरूले यो गठबन्धनलाई जनताको माझ नङ्ग्याउनु पर्ने आजको आवश्यक छ। यसै कारणले तपाईँहरू युवा साथीहरू, तपाईँ अग्रजहरूले नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदानको निम्ति नेपाली कङ्ग्रेस हामी तपाईँहरू माझ उभिन आएका छौँ, हामी आह्वान गर्न आएका छौँ। नेपाली कङ्ग्रेस प्रदेश प्रतिनिधि सभाको उम्मेद्वार म तीर्थ लामा, प्रदेश सभाको उम्मेद्वार मेरो मित्र गणेश लामा यहाँ उभिएर भन्दै आएका छौँ, कङ्ग्रेसलाई भोट दिनुहोस्, समृद्ध गाउँ बनाउँछु, लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार हिँडाउने समाज बनाउँछु भन्ने हाम्रो प्रतिबद्धता छ। हाम्रो मात्र प्रतिबद्धता होइन, नेपाली कङ्ग्रेसको प्रतिबद्धता, लोकतान्त्रिक गठबन्धनको प्रतिबद्धता हो यो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, बलियो लोकतन्त्र बिना समृद्धि एउटा नेपालको कल्पना गर्ने बेकार छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो प्रक्रियालाई फेरि पनि टुङ्ग्याउने काम यो देशका राजनीतिक वाम गठबन्धनले गर्न खोजेको छ। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु, बलियो लोकतन्त्र समृद्धि नेपालको एउटा मेरुदण्ड हो। त्यसै कारणले यो विचारलाई स्थापित गर्नको निमित्त, यो विचारलाई संस्थागत गर्नको निमित्त, यो विचारलाई जनताको घर घरमा मन मस्तिष्कमा छुवाउनको निमित्त नेपाली कङ्ग्रेसलाई मतदानको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न, धेरै कुरा राख्न चाहन्न। पूर्ववक्त मेरो आदरणीय नेतागण धेरै हुनुहुन्छ। म तपाईँलाई अन्तमा के अनुरोध गर्न चाहन्छु भने, नेपाली कङ्ग्रेसले जे बोल्छ त्यो गर्छ। आदरणीय दिदीबहिनीहरू, म तपाईँलाई यही मनबाट उद्घोष गर्न चाहन्छु, 2070 सालको चुनावमा काभ्रे क्षेत्रमा भएको जनताले मैले भन्दै आएका थिएँ, तपाईँले नेपाली कङ्ग्रेसलाई मत दिनुहोस्, नेपाली कङ्ग्रेसको रुख चिन्हमा मत दिनुहोस्, नेपाली कङ्ग्रेसले लोकतान्त्रिक संविधान दिन्छ, लोकतन्त्रको जगमा टेकेको संविधान दिन्छ, लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार हिँडाउने संविधान दिन्छु भनेर हामीले कमिटमेन्ट गरेका थियौँ। त्यो अनुरूप नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ। यो संविधान अत्यन्त फराकिलो छ। यो संविधानभित्र कुनै जात विशेष, धर्म विशेष, क्षेत्र विशेष, एउटा लिङ्ग विशेषको भेदभाव यो संविधान छैन। यो संविधानले सबै मान्छेलाई, सबै क्षेत्र, वर्ग, लिङ्गलाई सबैलाई एक ठाउँमा फुल्ने र फलाउने अवसर दिएको छ। त्यसै कारण आदरणीय दिदीबहिनीहरू, नेपाली कङ्ग्रेसले जे बोल्छ त्यो गर्छ। त्यसै कारणले पनि तपाईँहरूले नेपाली कङ्ग्रेसलाई मत दिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा आदरणीय दिदीबहिनीहरू, मैले 70 सालको चुनावमा या डाँडापारी या कोशीपारी या तिमाल या रोशीमा मैले भन्दै आएका थिएँ, कङ्ग्रेसलाई मत दिनुहोस्, कङ्ग्रेसले प्रत्येक गाउँ गाउँमा सडक सञ्जालले नपुगेको सञ्जाल, सडक सञ्जाल नपुगेको ठाउँमा मोटर बाटो पुर्याउँछु भनेर कङ्ग्रेसले बोल्दै आएका थिए, हामीले बोलेका थिए। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अझ डाँडापारीको 70 सालमा म चुनाव लडिरहँदा डाँडापारीको बुढाखानीसम्म मोटर पुगेको थियो। अझ तपाईँहरूलाई म भन्न चाहन्छु, डाँडापारीको गोकुले किन नहोस् घरती छाप, फोक्सिङदा र बुढाखानी प्रत्येक गाउँ गाउँमा मोटर बाटो पुगेको छ। तिमालको प्रत्येक गाउँ गाउँमा एक ठाउँबाट अर्को ठाउँमा मोटर बाटो जोड्ने वातावरण नेपाली कङ्ग्रेसको अगुवाईमा गरेको छ। रोशीको प्रत्येक ठाउँ ठाउँमा मोटर बाटो पुर्याएको छ। कोशीपारीको सबै ठाउँमा मोटर बाटो पुगेको छ। त्यसै कारण त्यति मात्र होइन, त्यहाँको स्वास्थ्य, शिक्षा, विभिन्न योजनाको काम नेपाली कङ्ग्रेसको अगुवाईमा गरेको छ। त्यसै कारण तपाईँ आदरणीय आमा बुवालाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले जे बोल्छ त्यो गर्छ। त्यसै कारण झुटा र फटालाई होइन, नेपाली कङ्ग्रेसलाई मतदान गर्नको निमित्त तपाईँहरूमाझ हामी उभिन आएका छौँ, हामी आह्वान गर्न आएका छौँ। आदरणीय दिदीबहिनीहरू, म अन्तमा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, यो ठाउँ हाम्रो ठाउँ, यो ठाउँ तपाईँ हामी सबै हुर्केर खेलेर बढेको ठाउँ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो माओवादको हावापानीसँग, यो रोशीखोलाको पानीसँग जीवन गाँसेको छ, हाम्रो रगत पसिना गाँसेको छ। त्यसै कारण यो ठाउँको समृद्धि हुनको निमित्त के गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। हामी कुनै फरक र कुनै ठाउँबाट उभिएको मान्छे होइन, यो म यही सिपालीमा जन्मेको, लेखपानीमा जन्मेको एउटा साधारण मान्छे हो। गणेश लामा कुनै ठुलो व्यापारी, कुनै धनाढ्यको छोरा होइन, ऊ पनि साधारण मान्छेको छोरा हो। त्यसै कारण तपाईँहरूको भावनासँग हाम्रो भावना गाँसेको छ। तपाईँको सुख दुःख के हो, तपाईँहरूलाई कस्तो के गर्दा दुःख हुन्छ, के गर्दा सुख हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। यहाँको दुःख दुखी गरिबको मन मस्तिष्कसँग हाम्रो मन मस्तिष्क गाँसेको छ। त्यसै कारण आदरणीय आमा बुवाहरू, आदरणीय युवा साथीहरू, युवा साथीको भावना के हो हामीलाई बुझेको छ। त्यसै कारण तपाईँहरू नेपाली कङ्ग्रेसलाई मतदान गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू माझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कङ्ग्रेसको तर्फबाट, कङ्ग्रेसको पात्रको तर्फबाट, रुख चिन्हको तर्फबाट, त्यति मात्र कङ्ग्रेसको प्रतिनिधिको रूपमा म र गणेश लामाले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूलाई नेपाली कङ्ग्रेसले, तपाईँहरूले कङ्ग्रेसलाई जिताउनुहोस्। तपाईँहरूले हामी यो दाप्चादेखि यो फलामेसाँघुसम्म कुनै पनि मानेमा बाटोलाई स्तर उन्नति गरेर 10 मिनटमा म दाप्चादेखि यहाँ आउने, 5 मिनटमा मोटर बाटो आइपुग्ने बाटोमा नेपाली कङ्ग्रेसले गर्छ भनेर उद्घोष गर्न चाहन्छु। त्यति मात्र होइन, दाप्चादेखि पिपलटार हुँदा यहाँसम्म आउने मोटर बाटो 10-15 मिनटमा आइपुग्ने वातावरण नेपाली कङ्ग्रेसले गर्छ। सक्छ भने मोटर पिच गर्छ, यदि सक्दैन भने स्तर उन्नति गरेर ग्राभलिङ गरेर 5-10 मिनटमा यो ठाउँमा आइपुग्ने वातावरण नेपाली कङ्ग्रेसले गर्छ भन्ने उद्घोष गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने यही ठाउँबाट महाकाल बुग्देउ हुँदै च्याल्टीसम्म मोटर बाटो 15 मिनटमा जोड्ने नेपाली कङ्ग्रेसले गर्छ भन्ने उद्घोष गर्न चाहन्छु। त्यति मात्र होइन, यही ठाउँबाट चौकी डाँडा म कटुन्जेसम्म 15 मिनटमा मोटर बाटो पुर्याउने कङ्ग्रेसले गर्छ भन्ने उद्घोष गर्न चाहन्छु। त्यति मात्र होइन, यहाँबाट तारेखसुर लेक हुँदै गोकुलेसम्म मोटर बाटो आज 1 घन्टामा म गोकुले धारसम्म मोटर बाटो पुर्याउने काम नेपाली कङ्ग्रेसले गर्छ भन्ने उद्घोष गर्न चाहन्छु। यो मेजर कुरो, यो ठुलो कुरा हो। यहाँको खानेपानीको समस्या, स्कुलको समस्या, यहाँको यावत समस्या, महिला सभाको समूहको लागि एउटा स्तर उन्नति गर्ने समस्या, युवा साथीहरूको युवा क्लबको समस्या, सहकारीलाई स्तर उन्नति गरेर यहाँको सहकारी अभियानलाई सार्थक रूप दिनको निम्ति गर्ने अभियानलाई कङ्ग्रेसले गर्छ भन्ने उद्घोष गर्न चाहन्छु। त्यसै कारण आदरणीय आमा बुवाहरू, यहाँको समृद्ध ठाउँ, यो ठाउँलाई एउटा विकसित ठाउँ बनाउनको निमित्त कङ्ग्रेसलाई मत दिनुहोस्। हामी सम्मानित छु, हामी सम्मान भएको म तपाईँहरूमाझ उद्घोष गर्न चाहन्छु। यो क्षेत्रका प्रतिनिधि प्रदेश सभाको उम्मेदवार गणेश लामा उठ्नु भएको छ। यही गाउँपालिकाभित्र दुईवटा गाउँ पारी कालिन्चोक लेखपानीमा जन्मेको म तीर्थ लामा प्रतिनिधि सभाको उम्मेदवारमा रूपमा उभिएको छ। त्यसै कारण हाम्रो कमी प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो ठाउँलाई दाप्चा, महाभारत, रोशी, तिमाल र यो पनौतीदेखि सबै काम एउटा बलियो ठाउँ बनाउने काम नेपाली कङ्ग्रेसको गर्छ भन्ने उद्घोष गर्न चाहन्छु। अन्तमा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पनौतीदेखि यो बाटो एउटा बिपी हाइवेको वैकल्पिक बाटो बनाउने काम नेपाली कङ्ग्रेसले गर्छ भन्ने उद्घोष गर्न चाहन्छु। अन्तमा आदरणीय दिदीबहिनीहरू, म धेरै बोल्न चाहन्न, 5 मिनटमा 2 मिनटमा आफ्नो कुराहरू सकाउन चाहन्छु। आज म यहाँ उभिएर बोल्दैछु। म तपाईँ महाकाल भुक्देउमा जानु सकेन, शिखरको माथि गाउँतिर जानु सकेन, खवारेको गाउँमा जानु सकेन, माथिटारको गाउँमा जानु सकेन, सिसगानीको गाउँमा जानु सकेन। म तपाईँहरूमा क्षमा माग्न चाहन्छु। परिस्थितिवश समयको अत्यन्त बावजुदका कारण तपाईँहरू माझ हामी उभिन सकेन। तपाईँहरूको आदरणीय आमा बुवाको अगाडि हामी भेट्ने अवसर पाएन। त्यसै कारण तपाईँहरू र हामीलाई यहीँबाट तपाईँहरूले सम्झिनुहोस्, हाम्रो उपस्थिति आइसकेको छ, आइसकेको जस्तो तपाईँहरूले सम्झिनुहोस्। हाम्रो तपाईँहरूमा क्षमा माग्न चाहन्छु। पछि नेपाली कङ्ग्रेसले विजय हुनेछ यो ठाउँमा। विजयपछि गाउँ गाउँमा टोल टोलमा आएर तपाईँहरूमा भेट्ने उद्घोष पनि गर्न चाहन्छु। त्यसै कारणले आजकै दिनदेखि नेपाली कङ्ग्रेसका लोकतन्त्रवादी साथीहरूले, गठबन्धनका प्रजातान्त्रिक गठबन्धनका साथीहरूले गाउँ गाउँ घर घर टोल टोलमा गएर नेपाली कङ्ग्रेसको रुख चिन्हमा मत मागेर कङ्ग्रेसलाई जिताउनुहोस्। तपाईँले दुःख गर्नुहोस्। आजदेखि 24 घन्टा तपाईँले हिँड्नुहोस्। 21 गते नेपाली कङ्ग्रेसलाई यो क्षेत्रमा हामीलाई जिताउनुहोस्। गणेश लामाजी र मलाई जिताउनुहोस्। 21 गतेदेखि 5 वर्ष, 22 गतेदेखि 5 वर्ष 24 घन्टा तपाईँहरूको सेवा गर्नेछ भन्ने उद्घोष गर्न चाहन्छु। त्यसै कारण आदरणीय आमा बुवा, नेपाली कङ्ग्रेसलाई मतदान गर्नको निम्ति हार्दिक अनुरोध गर्दै तपाईँहरूको यो समय मैले धेरै लिएमा क्षमा माग्दै मेरो आफ्नो भनाइ गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सबै भयो। थोपा थोपा रगत थोपा पुगे गरेर कोपिलको चाहिँ के भन्छ कोपिलको।